अब बौद्धिकताको लडाइँ हुनुपर्छ, अब पुनर्जागरणको लडाइँ हुनुपर्छ। समाजलाई विभाजन ल्याउनको लागि, समाजमा उद्दण्डता ल्याउनको लागि, समाज फुटाउनको लागि चाहिँ यहाँनिर धार्मिक कुराहरू घुसाइएको छ। एउटा त यहाँनिर के भनेर भनेको छ भने नि मुस्लिम भनेर छिराइएको छ। किनभने मलाई मुस्लिम भन्ने शब्दसँग मलाई आपत्ति होइन। त्यहाँनिर इभन मुस्लिम अथवा क्रिस्चियन अथवा हिन्दू अथवा बुद्धिज्म कुनै पनि राख्नु हुँदैन भनेर चाहिँ मेरो मान्यता हो। किनभने एउटा समाजभित्र भइसके पछाडि समाजमा हुने भनेको मैले अघि नै पनि भनिहालेँ, चार वर्ण 36 जातका फुलबारी हौँ त, यहाँ त जात कति छ कति छ, कतिवटा जातलाई यहाँनिर कोट गर्ने त होइन। मधेस त एउटा नेपालको मुटु हो, पहाड एउटा नेपालको पावर सेन्टर हो। मुटु बिना पावर सेन्टर कस्तो हुन्छ, पावर सेन्टर बिना मुटु कस्तो हुन्छ? यहाँ त हामीलाई त किनभने यिनीहरूले जातीय रूपमा खेल्न खोजिरहेका छन्, धार्मिक रूपमा खेल्न खोजिरहेका छन्, अनि हुँदाहुँदै वर्गको रूपमा पनि यिनीहरूले खेल्न खोजिरहेका छन्। यो खेल्दै गर्दाखेरि चाहिँ मेन चाहिँ पोलिटिकल लिडरहरू चाहिँ हाम्रो चाहिँ विदाउट भिजनका भए, आफ्नो भिजनका भएनन्, यिनीहरू चाहिँ गोटीको रूपमा मात्रै रहे जस्तो मलाई चाहिँ लाग्छ। किनभने यिनीहरूको यति हुने मान्छेहरूको दिमागमा चाहिँ के चलेको होला कि यस्तो घटिया शब्दहरू यसरी नराम्रो तरिकाले उहाँहरूले चाहिँ संविधानमा कोट गर्दै हुनुहुन्छ। हाम्रो माननीयज्यू, अब हाम्रो प्रधानमन्त्रीकै कुरा गरौँ, उहाँले त भिजनको कुरा धेरै गर्नुहुन्छ, कतिको पर्याप्त हो त्यो स्मार्ट सिटीको कुरा गर्दै हुनुहुन्छ, रेलवेको कुरा गर्दै हुनुहुन्छ, यहाँनिर जनता खान नपाएर मरिरहेका छन्, सिटामोल एउटा नपाएर मरिरहेका छन्, यो के भन्छ बागमतीको पानी यस्तो भइरहेछ। कम्तीमा नि बागमती मात्रै सफा हुने हो भने, यो ढलको निकासा मात्रै राम्रो हुने हो भने खानेपानी मेलम्ची ल्याउनु पर्दैन कि? बागमती मात्रै सफा हुने हो भने काठमाडौँ भ्यालीलाई खाना पुगेर पनि अझ त्यो पानी हिमालयन मिनरल्स वाटर भनेर हामीले बाहिरसम्म सप्लाई गर्न सक्छौँ, त्यो कन्डिसन छ। गर्दै गर्दाखेरि अब योभन्दा धेरै 17,000 त देखादेखि हामीले गुमाइसक्यौँ। 60 लाख नेपाली बाहिर मरुभूमिमा काम गर्दै हुनुहुन्छ, बाहिरिनु भएको छ होइन। अब हुँदाहुँदै हाम्रो दिदीबहिनीहरू पनि बाहिरिराख्नु भएको छ। गर्दै गर्दाखेरि तपाईँ सोच्नुहोस्, दिनको 3वटा लास एयरपोर्टमा झर्छ, प्रत्येक एक हप्तामा एउटा नेपाली चेलीको इज्जत लुटिएको छ, प्रत्येक डाँडा काँडाहरू नाङ्गै हुँदै गइरहेको छ, हाम्रो नदीनालाहरू यत्तिकै फोहोर भइरहेको छ, हामी पैसा तिरी तिरी विषादीयुक्त खानेकुराहरू खाइराखेका छौँ। योभन्दा ठुलो बलिदान चाहिँ अब नेपालीले के दिने त? नेपालले एउटा अँधेरी रातको सामना गर्दैछ। तर तपाईँहरू विश्वास गर्नुहोस्, यदि हामी एक भयौँ। हजुर सबैजनालाई नमस्ते, म रजनी तामाङको तर्फबाट म BLLB third इयरमा अध्ययनरत कानुनको विद्यार्थी हो। मेरो कलेज चाहिँ Chakravarti Thapa education academy of law. आज चाहिँ विशेष गरिकन तपाईँहरूको अगाडि नेपालको संविधान 2072 को भाग 3 धारा 42 मा सामाजिक न्यायको हक भन्ने जुन टपिक छ त्यसमा रहेर अलिकति कुरा गर्न चाहेको छु। सामाजिक न्यायको हक भनेर जुन नेपालको संविधान 2072 को भाग 3 अनि धारा 42 मा यसरी भनिएको छ कि सामाजिक न्यायको हक भनेर टपिक दिएको छ। एकमा भनिएको छ, सामाजिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी, आदिवासी जनजाति, मधेसी, थारू, अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत मुस्लिम, पिछडा वर्ग, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, युवा, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिताको हक हुनेछ भनेर भनेको छ एकमा। र दुईमा के भनेको छ भने आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगार, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने हक हुनेछ भनेर पनि भनेको छ। अनि तिनमा के भनेको छ भन्दाखेरि अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचानसहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुनेछ भनेर भनेको छ। आज चाहिँ विशेष गरिकन यो धेरै लामो छ। विशेष गरिकन यो सामाजिक न्यायको हक भन्दै गर्दाखेरि सामाजिक रूपले पछाडि परेको र समाजलाई चाहिँ कसरी रेगुलेट गर्ने, समाजमा भएका कमी कमजोरीहरू अथवा समाजमा बसोबास गर्ने प्रत्येक नागरिकहरू जो जति पनि हुनुहुन्छ उहाँहरूमा चाहिँ कसरी अब न्यायिक हिसाबले, कानुनी हिसाबले कसरी चाहिँ उहाँहरूलाई चाहिँ अब न्यायको हक पुर्याउने भन्ने विषयमा हो यो चाहिँ। र मलाई चाहिँ आपत्ति यहाँनिर के लागेको छ भनेर भन्दाखेरि कुनै पनि समुदायमा धर्म, सम्प्रदाय, जात जाति, वर्ग, वर्ण यी सबै कुराहरू हुँदै गर्दाखेरि हामीले राम्रोसँग एनालाइसिस गर्ने हो भने एज अ म एडभोकेट अथवा वक्ताको रूपमा नभइकन एउटा एज अ सोसियल इन्जिनियर, एउटा समाजमा सोसियल इन्जिनियरको भूमिका हुनुपर्छ भन्दै गर्दाखेरि सोसियल इन्जिनियरको रूपमा उभिँदै गर्दाखेरि चाहिँ मलाई के लागेको भनेर भन्दाखेरि यो मेरो आफ्नो पर्सनल भ्यू पनि हो र मैले एउटा कोट गर्नु चाहेको कुरा के हो भनेर भनेदेखि कुनै पनि समाजमा चाहिँ कुनै पनि वर्ग अथवा कुनै पनि धर्मभित्र चाहिँ हुने भनेको महिला, पुरुष, समलिङ्गी, अपाङ्गता भएका, बालबालिकाहरू, ज्येष्ठ नागरिकहरू, किशोर किशोरीहरू र पिछडिएकाहरू अनि पहुँच नपुग्नेहरू, यिनीहरू त ठिकै हो होइन, अस्वस्थ व्यक्तिहरू हुन सक्नुहुन्छ। त्योभन्दा बाहेकको चाहिँ यहाँनिर यतिसम्मको कुराहरू देखिन्छ कि एउटा बायसनेस, कुनै पनि कुराहरूप्रति चाहिँ ठ्याक्कै बायसनेस भएको चाहिँ यहाँनिर देखिन्छ। किनभने सबै
जस्तै तपाईँले कुनै पनि कुरा भन्नुभयो, कस्तो कुरा?
भन्दाले यहाँनिर सबै कुराहरू समेटिसकेको छ। यो धारा 42 मा चाहिँ सबै कुराहरू समेटिसकेको छ नि त। पछाडि परेको महिला भनेको छ होइन, यहाँनिर दलित भनिसकेको छ, आदिवासी भनिसकेको छ, अनि अल्पसङ्ख्यक भनेको छ, अपाङ्गता भनेको छ। यिनीहरू हुँदा हुँदै पनि यहाँनिर एकदम एउटा एकदम समाजलाई विभाजन ल्याउनको लागि, समाजमा उद्दण्डता ल्याउनको लागि, समाज फुटाउनको लागि चाहिँ यहाँनिर धार्मिक कुराहरू घुसाइएको छ। एउटा त यहाँनिर के भनेर भनेको छ भने नि मुस्लिम भनेर छिराइएको छ। किनभने मलाई मुस्लिम भन्ने शब्दसँग मलाई आपत्ति होइन। त्यहाँनिर इभन मुस्लिम अथवा क्रिस्चियन अथवा हिन्दू अथवा बुद्धिज्म कुनै पनि राख्नु हुँदैन भनेर चाहिँ मेरो मान्यता हो। किनभने एउटा समाजभित्र भइसके पछाडि समाजमा हुने भनेको मैले अघि नै पनि भनिहालेँ कि हुने भनेकै यी कुराहरू जो यी नागरिकहरू भइसकेपछि महिला, पुरुष, बालबालिका, वृद्ध वृद्धा, डिसेबलहरू, अपाङ्ग होइन, अनि अल्पसङ्ख्यक, पीडित, रोगी होइन, यिनीहरू हुने भइसके पछाडि यहाँनिर एकदम नियोजित ढङ्गबाट एकदम यो धार्मिक कुराहरू घुसाइएको छ। यहाँनिर भनिरहेको छ कि अब मधेसी भनिरहेको छ, थारू भनेर भनिरहेको छ। हामी त ए बाबा चार वर्ण 36 जातका फुलबारी हौँ त, यहाँ त जात कति छ कति छ, कतिवटा जातलाई यहाँनिर कोड गर्ने त होइन। मधेस त एउटा नेपालको मुटु हो, पहाड एउटा नेपालको पावर सेन्टर हो। मुटु बिना पावर सेन्टर कस्तो हुन्छ, पावर सेन्टर बिना मुटु कस्तो हुन्छ? यहाँ त हामीलाई त अझ एकअर्कामा अझ मजबुत बलियो आधार बनाउनु पर्ने ठाउँमा चाहिँ उल्टै हाम्रो समाजहरू फुटाउनको लागि, समाजमा एउटा विदण्डता ल्याउनको लागि चाहिँ यो कुराहरू भएको जस्तो मलाई लाग्छ। किनभने यहाँ अन्तिममा पनि के जोडेको छ भने आर्थिक रूपले विपन्न खस आर्य भनेर भनिरहेको छ। यहाँनिर कस्तो खालको कुरा हो यो? अचम्म लाग्दो कुरा चाहिँ के छ भनेदेखि अगाडि भनिसकेको छ कि यहाँनिर जुनसुकै जात होस्, मैले भनिहालेँ, जुनसुकै धर्म होस्, सम्प्रदाय होस् होइन, वर्ण होस्, वर्ग होस्, त्यहाँनिर के हुन्छ त भन्दा हुने भनेको जम्मा ती कुराहरू मात्रै हो। कुन कुराहरू भनेर भनेदेखि महिला हुन्छ, पुरुष हुन्छ अभियसली, अनि समलिङ्गीको कुराहरू होला, बालबालिकाको कुराहरू होला, वृद्ध वृद्धाको कुराहरू होला, एडल्टहरू होलान् होइन, अनि त्यसपछि एउटा अपाङ्गहरू होलान्, अनि त्यसै गरिकन अल्पसङ्ख्यक होला, पिछडिएको होला, दबिएकोहरू होला। त्योहरू बाहेक के एलियन आएर बस्छन् र अरूमा चाहिँ? त्यो सबै कुरा यसमा आइसके पछाडि चाहिँ फेरि फेरि यो गर्नको लागि चाहिँ किन मधेसीभित्र पनि त हुने त त्यही महिला पुरुष होइन र बच्चाहरू हो, वृद्ध वृद्धाहरू हो, एडल्टहरू हो होइन, अपाङ्गहरू हुन सक्नु होला, समलिङ्गीहरू हुन सक्नु होला। अनि प्रत्येक जातिहरू त्यसरी समष्टिमा समेटिसके पछाडि अनि फेरि यो यसरी जबरजस्ती चाहिँ यो कुराहरू घुसाउनु चाहिँ एकदम यो चाहिँ नराम्रो र एकदम कुनै पनि के भन्छ त्यसलाई अब इन्टेन्सनल्ली नै यो पोलिटिकल लिडरहरूले खेल्नको लागि चाहिँ जस अनि जनताहरूलाई गुमराहमा राख्नको लागि, नेपालीहरू एक हुन नदिनको लागि मधेसी भनेर, पहाडे भनेर, होइन, दलित भनेर, जनजाति भनेर, खस आर्य भनेर यसरी चाहिँ फुटाउनको लागि चाहिँ यो सुनियोजित तरिकाले चाहिँ यो के भन्छ अरे संविधानको भाग 3 अनि धारा 42 मा चाहिँ यसरी यो कुरा एकदम घुसाइएको जस्तो मलाई लाग्छ।
उसो भए मिलेर बसेको यो नेपाली जनतालाई नेपालकै कानुनले फुटाउन खोजेको हो त? समाज, जाति, धर्म, भाषालाई चाहिँ अलग अलग गर्नलाई नेपालकै यो संविधानले नै ठुलो पहल खेलेको हो त? कि नेपालको संविधानलाई चाहिँ नेताले चलाइरह?
अहिले
खास त नेपालको संविधान अनुसार नेता चल्न पर्ने हो, देश चल्न पर्ने हो, तर नेता अनुसार चाहिँ संविधान चलेको हो कि अथवा कतै बाहिरको पहुँच छ कि?
अब यो त
नत्र उसो भए नेपालमा त बुद्ध जन्मेको देश हो नि त, धर्मकै कुरा निकाल्ने हो भने तपाईँलाई के लाग्छ? तपाईँ एक कानुनको विद्यार्थी हुनुहुन्छ।
अब मेरो भ्यूमा चाहिँ मैले मेरो भ्यूको कुरा गरिरहेको छु। मेरो भ्यूको कुरा गर्दाखेरि चाहिँ अब निश्चित रूपमा अब मुस्लिम नै भनेर अथवा धार्मिक कुरा मात्रै जोडिन म चाहिनँ। मैले भन्नु खोजेको चाहिँ ठेट कुरा चाहिँ भन्नलाई चाहिँ अब यो हाम्रो चाहिँ सनातन वैदिक धर्म भनेर भन्छ होइन। अनि किनभने ऋषिहरूको तपोभूमि भनेर पनि भनिएको छ, यहाँनिर वेदको उत्पत्ति यहीँ भएको छ होइन। त्यही कारणले गर्दाखेरि विशेष गरिकन धार्मिक रूपमा कसरी हुन्छ नेपाललाई चाहिँ फुटाउने नै हो, नेपाली समाजलाई चाहिँ फुटाउने हो होइन। नेपाली एउटा के भन्छ जुन भातृत्व हामीभित्र बाँकी छ अझै, प्रायः जस्तो कल्चर त हाम्रो ढलिसक्यो, यो ढल्दै गर्दाखेरि चाहिँ अझ बाँकी पनि, किनभने यिनीहरूले जातीय रूपमा खेल्न खोजिरहेका छन्, धार्मिक रूपमा खेल्न खोजिरहेका छन्, अनि हुँदाहुँदै वर्गको रूपमा पनि यिनीहरूले खेल्न खोजिरहेका छन्। यो खेल्दै गर्दाखेरि चाहिँ मेन चाहिँ पोलिटिकल लिडरहरू चाहिँ हाम्रो चाहिँ विदाउट भिजनका भए, आफ्नो भिजनका भएनन्, यिनीहरू चाहिँ गोटीको रूपमा मात्रै रहे जस्तो मलाई चाहिँ लाग्छ। किनभने यिनीहरूको जो जति पनि यो 1910 को संविधान जुन जारी भयो त्यहाँदेखि अहिले 2072 सालको संविधानसम्ममा आइपुग्दाखेरि छन् धेरै पोजिटिभ कुराहरू, तर ती पोजिटिभ कुराहरू हुँदा हुँदै पनि यो के देखिन्छ भने पूर्णतः आयातित देखिन्छ। नेपालको जुन माटो सुहाउँदो चाहिँ नभएर यो चाहिँ D2 के भन्छ कपी गरेर ल्याएको भयो कि होइन। अनि त्यही कारणले गर्दाखेरि यसमा चाहिँ जिम्मेवारहरू चाहिँ मूलत लिडरहरू नै छन्। अझ जनताहरू सामु अब बुझाउन सकिएको छैन, किनभने मेन भनेको त अझै पनि हामीले स्वास्थ्यमा ट्याक्स तिरिरहेछौँ, शिक्षामा ट्याक्स तिरिरहेछौँ, खानेपानीमा ट्याक्स तिरिरहेछौँ, एभ्रिवेयर हामीले चाहिँ के गरिरहेछौँ, ट्याक्स तिरिरहेका छौँ। यस्तो अवस्थामा जसको चाहिँ नेपाली एउटा डाटाले के देखाउँछ भने नेपाली एकजनाको अहिले इन्कम भनेको महिनाको 1500ले चाहिँ उसको गुजारा चलाउनु पर्छ भन्ने चाहिँ डाटाले देखाइरहेछ। 1500ले एउटा परिवार कसरी पालिन्छ होला, त्यस्तो चाहिँ नेपालीको इन्कम छ भनेर डाटाले देखाउँछ। रिसोर्सेसहरू त्यस्तो छ। अहिले एउटा कुरा गर्ने हो भने नेपाली 93% चाहिँ घाटा, व्यापार घाटा सहिराखेको अवस्था छ होइन। बेरोजगारी त्यस्तै छ, भ्रष्टाचार त्यस्तै छ। मेन जड भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रा लिडरहरूसँग नै स्पेसल भिजन भएन जो चाहिँ देशको लागि काम गर्नुपर्छ भनेर। किनभने म एउटा थर्ड इयरमा पढ्दै गरेको विद्यार्थीको दिमागमा यति धेरै कुरा चल्छ भनेदेखि उहाँहरू भनेको विभिन्न फेज पार गरेर आउनुभएको, विभिन्न जनआन्दोलनहरू पार गरेर आउनुभएको, विभिन्न देशहरूलाई अध्ययन गर्नुहुन्छ, उहाँहरूले विभिन्न डिप्लोमेटहरूसँग कुरा गर्नुपर्ने हुन्छ, विभिन्न देशहरूसँग, विभिन्न समुदायहरूसँग। यति हुने मान्छेहरूको दिमागमा चाहिँ के चलेको होला कि यस्तो घटिया शब्दहरू यसरी नराम्रो तरिकाले उहाँहरूले चाहिँ संविधानमा कोट गर्दै हुनुहुन्छ। संविधान भनेको एकचोटि बनिसकेपछि त्यो भनेको अर्कोचोटि चेन्ज नभइन्जेलसम्मको लागि 200, 300, 400 वर्षसम्म अथवा चेन्ज नगरुन्जेलसम्मको लागि मान्छेहरूले त्यही फलो गर्ने हो भनेपछि संविधानमा यस्तै त्रुटिहरू राखिन्छ अथवा इन्टेन्सनली यस्तै कुराहरू समाज विभाजन ल्याउने, समाजलाई फुटाउने, एउटा महिलाहरूलाई दबाउने अथवा पुरुषहरूलाई दबाउने अथवा कुनै जातीय रूपमा दबाउने, धार्मिक रूपमा दबाउने होइन, सामाजिक रूपमा समाजलाई फुटाउने। अहिले यस्तो भइरहेको छ कि नेपाली नेपालीमा मेल हुनुपर्ने। यहाँनिर तपाईँहरूलाई म एउटा सानो उदाहरण दिन चाहन्छु। अहिले तपाईँले हेर्नुभयो भने कुनै पनि समाजहरू चाहिँ अब चाहिँ के छैन, एकतामा छैन, अब चाहिँ फुट्दै फुट्दै गइरहेको छ। एउटा म तपाईँलाई सानो उदाहरण के दिन्छु भनेदेखि अब क्षेत्रीयहरूकै समाजमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर क्षेत्रीय समाजहरू पनि खस आर्य भनेको छ, आर्य भनेको छ होइन। अनि त्यसमा पनि अझ के हो अरे त्यो घिमिरे समाज, पौडेल समाज, त्यस्तै त्यस्तै अझ तामाङहरूमा तपाईँले हेर्नुभयो भने लोगलान, घिसिङ समाज, मोक्तान समाज होइन, त्यस्तै त्यस्तै। अनि फेरि मगर समाज, मगरभित्र पनि अझ उहाँहरूको के के हुँदो रहेछ त्यो भयो। अनि राई लिम्बूहरूको पनि त्यस्तै विभिन्न टुक्रिसक्यो, अब यिनीहरूले सिधाइसक्यो। अब बाँकी भनेको अलिकति हामीसँग अझै पनि यिनीहरूले खेल्नु नसकेको भनेको चाहिँ धार्मिक रूपमा खेल्न खोजे त्यो पनि असफल भइरहेछ, जातीय रूपमा खेल्न खोजे यसरी समाज समाज फुटे पनि अझै के छ भनेदेखि एक्लै दुख्दा के अरे अर्कोलाई एक्लै चोट पर्दा अर्कोलाई दुख्ने सिचुएसन अझै पनि छ। अझै पनि हामी मधेसमा गयौँ भनेदेखि छ्या त्यो फल्ना पहाडे आयो भन्दैन, हामीले राम्रो सत्कार पाउँछौँ। अझ अथवा कोही हाम्रो मधेसतिरको दाजुभाइहरू, तराईतिरको, मधेस भन्दा म तराई भन्न रुचाउँछु, तराईतिरको दाजुभाइहरू हाम्रोतिर आउनुभयो भने हामी अझै पनि हाम्रो हृदयमा चाहिँ अझै पनि सत्कार छ। त्यो सत्कार मार्न नसकेको कारणले गर्दाखेरि अझै पनि यिनीहरू विभिन्न रूप लिएर चाहिँ कहिले धार्मिक विडम्बना ल्याउँछन्, होली वाइनको कुराहरू आउँछ र क्रिस्चियनहरूलाई जो साँचो रूपमा अगाडि बढिरहेको क्रिस्चियनहरू छ उनीहरूलाई दबाइन्छ। खासमा त होली वाइन जुन यो मुनको कुराहरू छ तिनीहरू भनेको त खासमा त एकदम क्रिस्चियनिटी होइन त्यो, होइन? क्रिस्चियनिटीको नाम लिएर बदनाम गरिराखेको छ अनि मुस्लिमहरूले लिएर चलाइराखेको छ, यस्तो कुराहरू छ हेर्नुहोस् होइन।
जस्तै तपाईँले अघि भन्नुभयो एउटा गोटी जस्तो होइन बनेको छ, सांसदहरू बनेको छ, नेताहरू बनेको छ, तर हान्ने चाहिँ को पर्यो त? तपाईँलाई के लाग्छ? तपाईँको विचार अथवा तपाईँले जुन अहिले थाहा पाएअनुसार को जस्तो लाग्छ, कताबाट भइरहेको छ यो कुरा, अथवा तपाईँले त्यतिकै सोचिरहनु भएको हो कि?
होइन, यो कुरा चाहिँ कस्तो छ भने नेपालीहरूको दिमागमा चाहिँ यस्तो प्रकारको भ्याकुम उत्पन्न गरिदिएको छ कि अब जे भर्दा पनि हुने भयो कि। हामीसँग हाम्रो खानपान रहेन, हाम्रो जीवन पद्धति रहेन। तपाईँ सोच्नुहोस्, नेपालीलाई कसैले पनि आएर घर बढाला भनेर भन्नु पर्दैन होइन। हाम्रो आफ्नै प्रकारको खानपान थियो, हाम्रो आफ्नै प्रकारको जीवन पद्धति थियो। एक घरमा एउटा परिवार बाँच्नका लागि चाहिने एउटा फलफुलको बोट हुन्थ्यो होइन, दुध खानको लागि गाई भैँसी पालिन्थ्यो, मासु खानको लागि कुखुराहरू पालिन्थ्यो, कागतीको बोटहरू हुन्थ्यो, लसुनहरू लगाइन्थ्यो, मकैहरू आफ्नै खेतबारीमा उत्पादन हुन्थे, दही दुध आफ्नैमा हुन्थ्यो। हामी त यति आत्मनिर्भर थियो, हाम्रो यति प्राकृतिक जीवनशैली थियो, हामी यति अर्ग्यानिक खानेकुराहरू खाइराखेका थियौँ। हाम्रो कहिले पनि आमा बुवाहरू वृद्धाश्रम गएनन् होइन। अनि 40 वर्ष बुढा भए पनि हाम्रो बच्चा बुच्चीहरू चाहिँ 80 वर्षको बुढाबुढीले आफ्नो 40 वर्षको बच्चालाई के अरे छोरालाई चाहिँ अथवा छोरीलाई चाहिँ उसले सानै देखिराखेको हुन्छ, माया गरेर घरमै राखिराखेको हुन्छ होइन। तर कस्तो छ त भनेर भन्दाखेरि हाम्रो त्यस्तो प्रकारको जीवन पद्धति थियो, किनकि हाम्रो मान्छेहरू चाहिँ कहिले पनि हामी आफ्नोदेखि टाढा पठाउँदैनौँ। हाम्रो कहिले पनि अनाथालय भरिएको थिएन पहिलासम्म। तपाईँ सोच्नुहोस्, वृद्धाश्रम भरिएको थिएन। अबको समयहरू यस्तो हुँदै आएको छ कि हाम्रो कल्चर भत्किसक्यो, हामीले हामी को हौँ भन्ने कुराहरू हाम्रो दिमागमा यति साह्रो भ्याकुम पैदा गरेको छ यो शिक्षा प्रणालीले गर्दाखेरि, हामीलाई त्यस्तो प्रकारको स्कुलिङ दिएको कारणले गर्दाखेरि हामी को हौँ, हाम्रो कल्चर के हो, के हो हाम्रो खानपान भन्ने कुराहरू हामीले बिर्सिसक्यौँ होइन। त्यही कारणले गर्दाखेरि अब यो राजनीतिक घटनाक्रमदेखि लिएर हरेक इतिहासहरू खोताल्दै अहिलेसम्म आइपुग्ने हो भने तपाईँ सोच्नुहोस् के छ भने त्यत्रो जनयुद्ध गरेर आउनुभएको हाम्रो प्रचण्डजी, उहाँ माननीयज्यू पनि हुनुहुन्छ। यदि उहाँसँग साँच्चीकै उहाँले भन्नुभएको जस्तै भिजन थियो भने नेपालको अहिले यस्तो कन्डिसन भइराखेको छ। अब उहाँको भिजन के रहेछ त देखिहालियो होइन। हाम्रो माननीयज्यू, अब हाम्रो प्रधानमन्त्रीकै कुरा गरौँ, उहाँले त भिजनको कुरा धेरै गर्नुहुन्छ, कतिको पर्याप्त हो त्यो। स्मार्ट सिटीको कुरा गर्दै हुनुहुन्छ, रेलवेको कुरा गर्दै हुनुहुन्छ, यहाँनिर जनता खान नपाएर मरिरहेका छन्, सिटामोल एउटा नपाएर मरिरहेका छन्, यो के भन्छ बागमतीको पानी यस्तो भइरहेछ। कम्तीमा नि बागमती मात्रै सफा हुने हो भने, यो ढलको निकासा मात्रै राम्रो हुने हो भने खानेपानी त्यो मेलम्ची ल्याउनु पर्दैन कि। बागमती मात्रै सफा हुने हो भने काठमाडौँ भ्यालीलाई खाना पुगेर पनि अझ त्यो पानी हिमालयन मिनरल्स वाटर भनेर हामीले बाहिरसम्म सप्लाई गर्न सक्छौँ, त्यो कन्डिसन छ। काठमाडौँमा चाहिँ खानेपानीको यस्तो हाहाकार छ होइन, पेप्सी कोला खोल्ने भनेर भन्छन्। खासमा आधारभूत जीवनको आधारभूत कुराहरू के के हो त खासमा? अब यहाँनिर पानी प्रशोधन गर्ने खोल्यो भने के हुन्छ, पेप्सी कोलालाई उद्योगको रूपमा स्थापित गरिरहेको छ होइन। यहाँनिर धेरै कुराहरू छ। अब एकदम सूक्ष्म तरिकाले अध्ययन गर्ने हो भने एकदम विकराल अवस्था छ। तर पनि म के भन्न चाहन्छु भनेदेखि हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामी त्यहीँबाट उठ्नुपर्छ।
अनि सत्य के हो, तथ्य के हो, त्यसलाई खोताल्नुपर्छ। प्रत्येक नेपालीले चाहिँ संविधान पढ्नु पर्यो। संविधानमा के छ त, हाम्रो हक अनि अधिकार के छ त? प्रत्येक नेपालीले चाहिँ मुलुकी ऐनहरू पढ्नु पर्यो। अहिले देवानी र फौजदारी भनेर निक्लिरहेको छ होइन, दुई भागमा बाँडिएको छ, त्यो पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो। त्यो किन छ त, के को लागि छ त, अनि कसरी यो भइराखेको छ भन्ने कुराहरू चाहिँ प्रत्येक नेपालीले चाहिँ पढ्नुपर्ने जरुरी छ। हामी प्रत्येक चाहिँ जागरुक हुनु जरुरी छ भन्छु म चाहिँ।
जस्तै कतिपय नेपाली साधारण जनताहरू छन् होइन, पढ्नेले त पढ्छन्, नपढ्नेहरूमा चाहिँ यस्तो विचार छ कि पढेर पनि के गर्ने हो त, कानुन जनतालाई मात्र हुन्छ, नेतालाई हुँदैन होइन, ठुला बडालाई हुँदैन, जसको पहुँच छ तिनीहरूलाई कानुन हुँदैन, कानुन जनतालाई मात्र हुन्छ भने त्यो जनताले किन पढ्न पऱ्यो कानुन भन्ने हुन्छ नि त। अब उनीहरूलाई आफूलाई न्याय अन्याय भएको छ, न्याय खोज्दै गएको छ अदालतको ढोका ढोक्दै गर्नलाई, तर पनि उनीहरू अन्यायमै परिरहेको हुन्छ। यो कुराले गर्दाखेरि पनि नेपालको संविधानप्रति अलिकति सन्तुष्टि त छैन पनि र पढ्न पनि चाहँदैन।
त्यो त मेन कमजोरी त त्यो नपढोस् भन्ने नै उहाँहरूको इच्छा छ के। जो जति पनि यो बिचमा चलखेल गरिराख्नु भएको छ, नेपालीले नेपालको संविधान, मुलुकी ऐन अध्ययन नगरेको कारणले त्यो भित्र के छ भन्ने कुरा उनीहरूलाई थाहा छैन। थाहा नभइसके पछाडि नेपाली जनताले के गर्छन् त, थाहा नभएको कुरामा त बोल्न मिलेन होइन र। त्यही कारणले गर्दा खेल्न पाएको हो नि त। यदि प्रत्येक नेपाली जनताले चाहिँ यो देशको संविधान, मुलुकी ऐन अनि आफ्नो मौलिक हक अधिकार के हो भन्ने कुरामा जागरुक हुने हो भनेन उनीहरूले औँला ठडाउन सक्ने हो त। मेरो हक अनि अधिकार यो हो, यो मैले किन पाइरहेको छैन भन्ने कुरा त बल्ल निस्किन्छ नि त। त्यही भएर मैले भन्न चाहेको कि हामी प्रत्येक नेपालीहरूले चाहिँ यो मुलुकी ऐन र नेपालको संविधान चाहिँ के लेखेको छ त, प्रत्येक भाग, प्रत्येक धारा, उपधारा, प्रत्येक चाहिँ जो यति कण्ठ हुनु पर्यो अथवा यति अध्ययन गर्नु पर्यो कि आफ्नो हक अधिकार भन्ने कुरै थाहा नभएपछि जनताले होइन अनि कसरी औँला उठाउँछ त शासक वर्गप्रति, कसरी थाहा हुन्छ त? एउटा तपाईँलाई सानो उदाहरण म के दिन चाहन्छु भने, एउटा दुधे बालकलाई पनि ऊ नरोइन्जेलसम्म उसको आमाले उसलाई दुध खुवाउँदैन भनेदेखि तपाईँ सोच्नुहोस् न, अब हक अधिकार नमागिन्जेलसम्म अझ यो नेपालको यस्तो जियो पोलिटिक्सको जुन धारमा नेपाल पिल्सिएको छ, यो अवस्थामा चाहिँ ल तिम्रो अधिकार चाहिँ यो पुगेको छैन भनेर अब त्यहाँनिर घर घरमा अधिकार पुर्याउने भन्ने कुरा त हुँदैन होला। पहिला त राइज गर्नु पऱ्यो नि त।
जस्तै तपाईँले यो भनिरहँदाखेरि मैले अघि नै पनि भने, जस्तै उनीहरू पढेको छ, थाहा छ, कानुन पनि थाहा छ, नियम पनि थाहा छ, जुन अन्यायमा परिरहेको छ बुझ्नु, जस्तै उदाहरणको लागि थाहा छ होइन, अनि थाहा पाएर पनि ऊ अन्यायमा परिरहेको छ, त्यो कानुनको विधामा कानुनको भनेअनुसार नै ऊ अदालतमा गएको छ र पनि अन्यायमा परिरहेको छ क्या उनीहरू।
कसलाई थाहा छ तपाईँ भन्नुहोस् त? कसलाई पनि थाहा छैन। किनभने त्यो थाहा नभएको कारणले क्या, अनभिज्ञताको कारणले। तपाईँलाई एउटै मात्र कुरा म के भन्न चाहन्छु भनेदेखि हामी नेपालीहरूलाई चाहिँ बाध्य पारिएको छ।
जस्तै उसो भए कतिजना व्यक्तिहरू हत्यारा हुन्छन् क्या, तर निर्दोष मान्छे हत्यारा बनेर चौकी जान परेको छ, जेलमा जान परेको छ।
त्यही भएर त मैले
यो विषयलाई तपाईँ के भन्नुहुन्छ?
त्यही भएर त अनि मेरो मेन विषयवस्तु अथवा मैले फोकस हुन
अनि यस्तो कुराहरू सुन्दाखेरि तपाईँ त अब कानुनको विद्यार्थी हुनुहुन्छ एक होइन, तपाईँमाथि पनि धेरैले त्यस्तै दृष्टिकोणले हेर्छन्, किनकि कानुन पढ्ने विद्यार्थीहरू अथवा कानुन व्यक्तिहरू कोही कोही मात्र राम्रो हुन्छ, नत्र त चोरलाई पनि यो चोर होइन, सधैँलाई चाहिँ चोर हो भनेर चाहिँ जेलमा हाल्ने हुन्छ र सोझोहरूलाई क्या
होइन, त्यो भनिराख्दाखेरि चाहिँ कस्तो छ भने यसको लागि धेरै पक्षहरू केलाउनु पर्ने हुन्छ। मैले भने नि, अब यो त मैले भनिराख्नुभन्दा पनि अब प्रत्येकलाई थाहा भएकै कुराहरू हो। किनभने अब अहिले कानुनअनुसार देश चल्ने भन्दाखेरि पनि जो माथिल्लो ओहदामा हुनुहुन्छ उहाँहरूको इसारामा चाहिँ धेरै कुराहरू भएको देखिन्छ, यदा कदा बाहेक।
भएको छ। हो, मैले अहिले फेरि
अब यो हुँदै गर्दाखेरि चाहिँ किन त्यस्तो भएको त?
तपाईँलाई चाहिँ अघि गट्टीको कुरा निकाल्नुभयो, नेताहरूलाई कसरी हानेको छ, गट्टी बनेको छ एउटा, कसरी हानेको छ र उनीहरू चलेको छ भनेर तपाईँलाई चाहिँ के लागिरहेको छ? मैले जान्न खोजेको छु यो हाम्रो देशको नेताहरूलाई अथवा यो संविधान लेख्नेहरूलाई कताबाट हानेको छ, केले हानेको छ, के थाहा छ तपाईँलाई?
अब मलाई
कि उनीहरूको आफ्नो विचारले हानेर हो, जे गरे पनि हुन्छ, मेरै परिवार बनाउने हो, मेरो आफन्त बनाउने हो?
नो निश्चित स्वार्थ चाहिँ अब म सबैलाई ब्लेम लाउन चाहन्न, सबैलाई के अरे सबैलाई चाहिँ म अब त्यसरी लान्छना लगाउन पनि म सक्दिनँ। तर एउटा सबैले बुझेको कुरा चाहिँ के हो भनेर भनेदेखि एउटा जनरलमा चाहिँ सबैले बुझेको कुरा चाहिँ के हो भनेदेखि यदि साँच्चीकै हाम्रो लिडरहरूसँग चाहिँ साँच्चीकै देशप्रतिको माया, साँच्चीकै देशप्रति चाहिँ केही गर्नुपर्छ भन्ने भिजन एउटा भइदियो भने, देशमा एउटा राष्ट्रियता भन्ने कुरा यदि भइदियो भनेदेखि मलाई लाग्छ, म ठोकुवा गरेर नै भन्छु, नेपाल परिवर्तन हुनको लागि, नेपालमा सुशान्ति आउनको लागि 5 देखि 10 वर्षभित्र सबै कुराहरू सल्टिन्छ। साँच्चीकै एउटा लिडरसिप लिने, एउटा छातीमा देशभक्ति बोक्ने होइन, त्यस्तो हुने हो भने चाहिँ
अहिलेको नेताहरूमा तपाईँले देख्नु भएको छ त्यस्तो व्यक्ति? तपाईँको नजरमा कोही छ?
यदि छ भने पनि उनीहरूलाई माथि आउन दिँदैन, किनभने यो सिस्टम यस्तो करप्टेड भइसकेको छ होइन।
हो।
यति साह्रो यो सञ्जालले यो यति साह्रो भनौँ न, म त भाइरस भन्छु यिनीहरूलाई होइन। अनि अब भाइरस भन्छ, अब यिनीहरूभित्र यस्तो खालको रोग लागेको छ, म यिनीहरूलाई भतुवा भन्न पनि चाहन्छु, जसले चाहिँ देशको विरुद्धमा काम गर्छ होइन। देशको जुन अब अवस्था छ त्यो अवस्थामा चाहिँ उनीहरूले जुन धैर्यता लिएर, जुन एउटा सशक्त भएर देशलाई माया गरेर एउटा भिजन चाहिँ यिनीहरूले क्रिएट गरेर जनताहरूलाई पनि कन्भिन्स गराएर लानुपर्ने यो अवस्थामा चाहिँ उल्टै उनीहरूले आफ्नो गोजी भर्ने, आफ्नो निजी स्वार्थको लागि मात्रै र अर्काको लागि काम गरिराखेको जस्तो मैले मात्रै होइन, यो सबैले बुझेको कुरा हो होइन।
उसो भए तपाईँको नजरमा देशलाई बनाउने, देशप्रति प्रेम राख्ने होइन, अनि आफूलाई चाहिँ माया गर्ने छ नेताहरू छन्, लुकिरहेका छन्, तर माथि आउन दिएको छैन।
उनीहरू माथि आउनै सक्दैन।
छन् चाहिँ छ,
किन नहुनु?
नेपालमा छ।
किनभने अब यदि नेपाल अबको समयसम्म
उसो भए तपाईँले भाइरस भन्नुभयो, हो भाइरसले राजनीतिमा खराबीपन लिएर आएको छ। एन्टिभाइरस पनि त छ नि त होइन? किन प्रयोग गर्न नसकेको क्या? कसरी प्रयोग गर्न सकिन्छ हामीले?
होइन, उनीहरू अब उनीहरूलाई त काम गर्ने मौका दिनु पर्यो नि त। काम
भनेपछि नराम्रो नेताहरूलाई जसले देश विपरीत, देशको जनता विपरीत अगाडि बढिरहेको छ, अगाडि त भाषण त मजाले दिन्छन् र पछाडि पछाडि नराम्रो कुराहरू, चलखेलका कुराहरू, भ्रष्टाचारका कुराहरू भइरहेको छ कि उनीहरूलाई प्राथमिकता दिनु त काम गर्नै दिने त उसो भए चुपचाप बसेर।
म चाहिँ के आशा गर्छु भने कुनै पनि कुराको एउटा सीमा हुन्छ, अँध्यारोपछि अवश्य उज्यालो हुन्छ होइन। पोजिटिभ कुरा छ भने त्यसमा नेगेटिभ कुरा पनि हुन्छ। त्यही कुरा गर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ यति साह्रो वेटिङमा छौँ। मलाई लाग्छ देशप्रेम बोक्ने, राष्ट्रभक्ति हुने, जातीयता, विशेषता, आस्थाको कुराहरू, धार्मिक कुराहरू आफ्नो ठाउँमा छ, त्यो कुरालाई पनि स्वीकार गर्दै एउटा भातृत्व अनि सहिष्णुताको कुराहरूलाई अगाडि बढाउँदै छातीमा चाहिँ जुन मातृभूमि राष्ट्रियता बोकेर अगाडि बढ्ने हामी जस्ता युवाहरू यदि एकगट्ठा हुने हो भने उनीहरूको दिन भनेको अब 2-4 वर्ष मात्रै हो राज गर्ने, त्यो पनि अझ बढी हो होइन।
युवाहरूलाई त हतपत पाउँदै पाउँदैन, माथिको ठाउँ स्थान पाउँदैन होइन? ठुलै युद्ध गर्नुपर्छ कि कसरी जान सकिन्छ? शान्तिमय तरिकाले त जान सकिँदैन।
होइन, युद्ध नेपालले धेरै खपिसक्यो होइन। अप्रत्यक्ष रूपले हेर्ने हो भने एयरपोर्टमा 3वटा लास झर्छ दिनको। अनि हामीले राम्रोसँग अध्ययन गर्ने हो भने प्रत्येक एउटा नेपाली नारी हप्तामा एकचोटि अर्काको ठाउँमा इज्जत लुटिराखेको छ होइन। गर्दै गर्दाखेरि अब योभन्दा धेरै 17,000 त देखादेखि हामीले गुमाइसक्यौँ। 60 लाख नेपाली बाहिर मरुभूमिमा काम गर्दै हुनुहुन्छ, बाहिरिनु भएको छ होइन। अब हुँदाहुँदै हाम्रो दिदीबहिनीहरू पनि बाहिरिराख्नु भएको छ। गर्दै गर्दाखेरि तपाईँ सोच्नुहोस्, दिनको 3वटा लास एयरपोर्टमा झर्छ, प्रत्येक एक हप्तामा एउटा नेपाली चेलीको इज्जत लुटिएको छ, प्रत्येक डाँडा काँडाहरू नाङ्गै हुँदै गइरहेको छ, हाम्रो नदीनालाहरू यत्तिकै फोहोर भइरहेको छ, हामी पैसा तिरी तिरी विषादीयुक्त खानेकुराहरू खाइराखेका छौँ। योभन्दा ठुलो बलिदान चाहिँ अब नेपालीले के दिने त? त्यही भएर बलिदान दिने समय सक्यो। हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, स्टुडेन्टहरू, बिजनेसम्यानहरू, पोलिटिसियनहरू जसले चाहिँ नेपालमा राष्ट्रियता पनि छ है, नेपालमा अब के भन्छ रिभोल्युसन हुनुपर्छ भन्ने चाहनुहुन्छ, बन्दुक बोकेर होइन। म चाहिँ भन्छु अब बौद्धिकताको लडाइँ हुनुपर्छ, अब पुनर्जागरणको लडाइँ हुनुपर्छ, भित्री आत्मिकी लडाइँ हुनुपर्छ भन्छु, पोजिटिभ आत्मिकी लडाइँ हुनुपर्छ भन्छु। मिलापको सन्देशहरू त्यहाँनिर छरिनु पर्यो होइन, आशाका कुराहरू छरिनु पर्यो। हामी निराश छौँ, हामीलाई फुटाइएको छ, हामी चाहिँ के अरे हामी परिवारमा भएर पनि हामी एक्लो महसुस गरिरहेका छौँ। आज आमा बुवाबाट छोरछोरी सुरक्षित नभएको जस्तो, दाजुभाइबाट दिदीबहिनी सुरक्षित नभएको जस्तो जुन माहौल यिनीहरूले भ्याकुम क्रिएट गरिरहेको छ, म चाहिँ के विश्वस्त छु भने अबको केही समय पछाडि हामी यस्तो माहौल क्रिएट गरौँ, हामी नेपालीले गर्नु विधि गरिसकेको छ, उसले गुमाउनु, हामी नेपालीले गुमाउनु विधि गुमाइसकेको छ। अब चाहिँ हामी जहाँ छौँ त्यहाँबाट हामी चाहिँ उठ्नुपर्छ, हामीसँग आशा हुनु पर्यो होइन, पोजिटिभ कुरा हुनु पर्यो, रिभाइभ हुनु पर्यो। हामी जे गुमाएका थियौँ त्यति नै मात्रामा हामीले पाउनु नसके पनि थोरै मात्र एउटा आशाको कण चाहिँ हामी सक्छौँ, हामी जहाँ छौँ त्यहीँबाट हामी उठ्नुपर्छ भन्ने कुरा चाहिँ हामी जोड दिएर हामी अगाडि लाग्यौँ, हामी अध्ययनलाई अगाडि बढायौँ, हाम्रो माटोलाई हामीले बुझ्न सक्यौँ, हामीले आफूले आफूलाई बुझ्न सक्यौँ, हाम्रो कल्चरलाई बुझ्न सक्यौँ भनेदेखि अवश्य पनि यिनीहरूको जे जति पनि यो नाटक हत्कण्डाहरू छ तिनीहरू चाहिँ सबै केही समयपछि अब यो हटेर जानेछ र हटाउनु पनि पर्छ, हट्नेछ। त्यसको लागि चाहिँ जस हामी जागरुक हुनु चाहिँ जरुरी छ।
तपाईँले भन्नुभयो जुन आवाजहरू उठाउनुभयो, यस्तै तरिकाले तपाईँले अथवा तपाईँको सर्कलमा रहेका युवाहरूले कुनै पहल चालेको छ या चाल्ने योजनामा छ कि?
मलाई के लाग्छ भने अहिलेसम्म त मैले त्यस्तो भेटेकी छैन होइन, मतलब हुन्छ नि अब
उसो भए तपाईँ आफैले किन नगर्ने त?
त्यसैले त म पढिरहेको छु, अध्ययन गरिरहेको छु मैले मेरो समाजलाई। मतलब काठमाडौँ खाल्डोभित्र मात्र रहेर समाज बुझ्न सकिँदैन होइन, पूर्वदेखि पश्चिमसम्म होइन, अनि हिमालदेखि तराईसम्मको चाहिँ अब मेरो योजना छ, मेरो समाज चाहिँ कस्तो हो त, साँच्चीकै यो फैलाइएको भ्रम अनुसार के त्यति नै नराम्रोसँग भत्किसकेको छ त, अथवा त्यति नै नराम्रो चाहिँ हाम्रो समाज चाहिँ के साँच्चीकै नराम्रो नै हो त भनेको जस्तै अब यिनीहरूले जसरी फुटाउन खोजिराखेको छ यो कुराहरू त होइन, यो कुरा त अफवाह हो, हामीलाई फुटाउन खोजेको भन्ने कुरा त मान्छेले बुझ्दा बुझ्दै पनि अझै पनि मान्छे सहकार्यमा आउन सकेको छैन नि त। जस हामी जस्ता युवाहरू अथवा अग्रज जो जति पनि हुनुहुन्छ जसले चाहिँ आफ्नो देशलाई माया गर्नुहुन्छ होइन, जो जति पनि आउने भावी सन्ततिहरू हुनुहुन्छ प्रत्येकलाई चाहिँ जे होस् एउटा पुनर्जागरणको रूपमा चाहिँ हुन्छ नि अब रिभाइभ, पोजिटिभ रिभाइभ, अब जुन भ्याकुम बनाइसकेको छ, छिन्न भिन्न बनाइसकेको छ हाम्रो समाजलाई, त्यो गर्नुको लागि चाहिँ अब हामी एकजुट हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यही कारणले गर्दाखेरि नै
अरूले टिम बनाएन भने तपाईँ टिम बनाएर अगाडि बढ्नुहुन्छ उसो भए?
टिम बनाउनै पर्दैन, किनभने
होइन, टिम त बनाउन पऱ्यो नि त होइन, असल व्यक्तिहरूको टिम त बनाउनु पऱ्यो नि त।
ए नै मैले त्यो हिसाबले चाहिँ नै त्यो हिसाबले चाहिँ मैले भनेको होइन कि
नत्र तपाईँ त्यहाँ हुनुहुन्छ, म यहाँ छु, अर्को साथी अन्त ठाउँमा छ, पूर्व पश्चिम उत्तर दक्षिणको मानिसहरू युवाहरू कसरी भेला हुने के? टिमै बनाएको छैन, टिमै बनेको छैन भने कसरी भेला हुन्छ? तपाईँले टिम पनि नबनाउने भन्नुहुन्छ, टिम बनाउनु पनि पर्दैन भन्नुहुन्छ, फेरि कसरी गर्न सकिन्छ त?
होइन मैले टिम बनाउनु पर्दैन, नै टिम बनाउनु पर्दैन मैले भन्दिनँ।
मात्र रिसर्च गरेर मात्र हिँड्ने हो त?
त्यही कारणले त मैले यो कुरा भन्दैछु कि हामी एक हौँ, हामी कुन वेबाट हामीले सक्छौँ।
एक हुनको लागि पनि त टिम चाहियो नि त।
टिम चाहियो माने, तर मलाई चाहिँ
होला कुनै राजनीतिक दल नहुन सक्छ, राजनीतिक पार्टी नहुन सक्छ, तर एउटा टिम त बन्न सकिन्छ नि त।
कोसिस चाहिँ अब त्यही हो, कोसिस होइन अब जे होस् अब जुन अब मैले अब एउटा ड्राफ्ट तयार पार्दैछु होइन, त्यसमा चाहिँ अब पहिला हामी आफै पनि त क्लियर हुनु पऱ्यो नि त, हाम्रो समाज, हाम्रो देश, अब हुन्छ नि हाम्रो समुदाय, अब यो भित्र रहेर, यो पेरिफेरीभित्र रहेर जुन कुराहरू मैले पत्ता लगाउँदैछु अथवा मैले रिसर्च गरिरहेको छु, अनि यो टिममा चाहिँ बिस्तारै बिस्तारै मलाई लाग्छ साथ दिनुहुने आउनुहुने पनि हुनेछ, अथवा मैले त्यस्तै टिम भेटाएँ भने पनि म त्यो टिमसँग सहकार्य गर्नेछु। र यसै मेसेजबाट म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू चाहिँ निराश नहुनुहोस् भन्न चाहन्छु। एउटा सुखको दिन आउनको लागि पनि दुःख भोग्नुपर्छ। अहिले हामीले नेपालले एउटा अँधेरी रातको सामना गर्दैछ, तर तपाईँहरू विश्वास गर्नुहोस्, यदि हामी एक भयौँ र साँच्ची नै हामीभित्र हामीले हाम्रो विविधतालाई होइन त्यसलाई पनि सम्मान गर्दै त्योभन्दा पछाडि चाहिँ राष्ट्रियता पनि एक हो है भन्ने कुरा हामीले यदि बिचमा ल्यायौँ भनेदेखि चाहे त्यो कालो होस्, गोरो होस्, चाहे त्यो मधेसी होस्, चाहे त्यो पहाडिया होस् होइन, चाहे त्यो जनजाति होस्, चाहे त्यो पिछडा वर्ग जोसुकै जुनसुकै स्तरको अथवा जुनसुकै ठाउँको जुनसुकै भूगोलमा रहे तापनि त्यो कुराहरूले हामीलाई अप्ठ्यारो पार्ने छैन, त्यो कुराहरूले हामीलाई रोक्ने छैन। हामी सहकार्य गर्नेछौँ, हामी देशको लागि अगाडि बढ्नेछौँ, हाम्रो समुदायको लागि अगाडि बढ्नेछौँ। त्यही कुरा चाहिँ म भन्न चाहन्छु, हामी जोडिन सक्छौँ।
आम जनतालाई तपाईँ यही भन्न चाहनुहुन्छ भने नेताहरू जसले संविधानहरू लेखे, जुन अहिले भर्खर तपाईँले कोट गर्नुभयो होइन, यसको बारेमा तपाईँले के भन्न चाहनुहुन्छ त उहाँहरूलाई?
यो अब हामीलाई जबरजस्त
यो परिवर्तन गर्नुपर्छ कि पर्दैन कि?
अब त्यो समय भनेको परिवर्तनशील छ।
अब यस्तो नाजायज कुराहरू अथवा आपत्तिजनक कुराहरू यो फ्ल्यासमा आइसकेपछि अटोमेटिक चेन्ज भएरै छाड्छ, किनभने यो त जनतालाई थाहा नभएर हो नि त। अहिले त जब जनतामा रिभोल्युसन आउँछ नि, उनीहरूलाई यो कुराहरूको बारेमा थाहा हुन्छ नि। यो संविधान भनेको त जनताको लागि हो नि त, जनताको लागि पनि हो, शासक वर्गको लागि पनि हो भन्दै गर्दाखेरि एउटा शासक वर्ग टिक्नको लागि मात्रै यो चलखेल हुन्छ भनेदेखि यो चाहिँ टिक्दैन, यो चेन्ज हुन्छै हुन्छ।
र चेन्ज पनि गराउनुहोस् भन्नुहुन्छ तपाईँ।
यो हामी सबैजनाले चाह्यौँ भनेदेखि हाम्रो हितमा, हाम्रो नेपाली जनताको हितमा हुने गरेर नेपाली जनता आफैले नै आफ्नो लागि सुइटेबल हुने खालको होइन कानुन चाहिँ आफै बनाउँछन् भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ। र म के पनि भन्न चाहन्छु, प्रत्येक नेपालीले चाहिँ एकचोटि संविधान चाहिँ तपाईँहरूले पढ्नुहोस् है, तपाईँहरूले क्वेसन राइज गर्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ, कुनै आपत्तिजनक उसमा होइन।
जस्तै अब कसैले पढ्यो होइन, चित्त बुझेन, तपाईँले भनिहाल्नुभयो साथमा छ भनेर, तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने? तपाईँलाई अथवा तपाईँको ग्रुप अथवा तपाईँको समूह, टिम अथवा तपाईँ व्यक्तिगत रूपमा कन्ट्याक्ट गर्ने हो कि के गर्ने हो?
एज अ म अब ल स्टुडेन्ट पनि भएको कारणले गर्दाखेरि कुनै दुविधा अथवा कुनै त्यस्तो क्वेसनहरू कुनै पऱ्यो भने अब मैले जानेसम्मको चाहिँ मैले सोल्युसन दिने कोसिस गर्नेछु। अनि यदि अब चाह्यो भने पनि मेरो कन्ट्याक्ट नम्बरहरू प्लस अनि मलाई फेसबुकमा पनि तपाईँहरूले भेट्न सक्नुहुन्छ।
बताइदिनुहोस् न।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ अहिले जहाँ जाँदा पनि एन्सरको सजिलो हुने भएर 9818 6999 39। अनि फेसबुकमा चाहिँ तपाईँहरूले रजनी लामा भनेर भेट्न सक्नुहुन्छ।
धन्यवाद, समय दिनुभएको लागि धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।